मात्रै होइन, जतिवटा हानुहोस् न, जतिवटा हानुहोस्, 5वटाले पुग्दैन, 18वटा भन्दा माथि हानुहोस् न, 18वटा भन्दा माथि हानुहोस्, बल्ल मर्न तयार छु।
कतिवटा गोली खान तयार भएको भन्नुहोस् आज, कतिवटा? 5वटा, 6वटा, 10वटा।
18वटा भन्दा तल गोलीले मलाई मार्न सकेछ भने म पनि यो देशको देशभक्त होइन।
इन्द्रबाबु चन्द्र होइन भन्नुहोस्,
किन जाने त्यहाँ? म देशभक्त होइन, म देशभक्ति मान्छे। दम छ, म एक्लै जान्छु।
कहाँ छ दम?
ल एक्लै हेर्नु होला, भोलि हामी सत्तामा पुगेको खण्डमा म एक्लै जनतासँग गएर जनताको घर घरमा गएर जनताको सुन्दैछु।
खै त तपाईँ बोल्ने एउटा
मलाई राजनीतिक चाहिएको होइन। मेरो जनता, मेरो देशका चाहिँ युवा चाहिँ खाडी मुलुक गएर चाहिँ अर्काको भारी बोक्न तयार छन्। मलाई त्यो चाहिँ मलाई विडम्बना भएर मेरो म आत्मा रोएर मेरो छातीमा मेरो मुटुले नमानेर मेरो मुटु धड्किरहेको छ। त्यस कारणले म यो राजनीति आज बोलेको शब्द तपाईँले रेकर्ड गरेर राख्नु होला, डिलिट नगर्नु होला।
हुन्छ।
यो शब्द जुन दिन म सत्तामा पुगेको हुन्छु त्यो दिन तपाईँले ल्याएर अगाडि ल्याएर देखाउनु होला। म जनताको खेतबारीमा गएर जनता सँगसँगै कृषकको लागि म लडेको अहिले।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला हाम्रो बिचमा हुन्छ राजावादी दिपक बस्नेतजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते।
होइन, हजुरहरूले तपाईँको हिजो ठुलो चाहिँ तहस नहस गर्नुभयो, अराजक गर्न पाइन्छ?
तपाईँको लोकप्रिय मिडियामा सबभन्दा राम्रो क्वेसन्स गर्नुभयो, तपाईँहरू लगायत सम्पूर्णलाई धन्यवाद। वास्तवमा हिजोको अराजक भनियो, तर अराजक तत्त्व को हो र किन गरे भन्ने कुरो छानबिन गर्न जरुरत छ। म के आह्वान गर्छु नेपाल सरकारलाई भने, तपाईँको सिस्टम के हो, कानुन के हो र काम गर्ने शैली के हो, यो पहिला तपाईँले मलाई प्रश्न सुनाइदिनु पर्यो। मैले गृहमन्त्रीज्यूलाई पनि म प्रश्न गर्छु यहीँबाट। एउटा कस्तो हुन्छ भने कुनै कार्यक्रम गरिरहेको हुन्छ, कार्यक्रम गरिरहेको ठाउँमा शान्तिपूर्ण कार्यक्रम भइरहेको ठाउँमा कुनै घरमा घुसपेट गरी घरको छतबाट असुर ग्यास हान्दाखेरि कतिसम्म राम्रो भयो होला? के यो मिडियाले एकदमै सम्पूर्ण जनतामाझ पुर्याइदिन जरुरत छ?
होइन, तपाईँहरूले शान्तिपूर्ण ढङ्गले तपाईँहरूले आन्दोलन गर्ने भएको थिएन, तपाईँहरू अराजक, सुरुबाटै अराजक हो। ढुङ्गा मुढा हान्यो प्रहरीमाथि, देशभक्त प्रहरीमाथि ढुङ्गा मुढा गर्नुभयो।
थिएन, थिएन, गलत, गलत, एकदम गलत,
तपाईँहरूले अर्काको भवनलाई चाहिँ घरमा आगजानी गर्नुभयो, भाटभाटनी शुद्ध चाहिँ भाटभाटनीमा गएर तपाईँको चाहिँ त्यत्रो लुटपाट धन्दा मचाउन तपाईँहरू जानुभयो।
होइन होइन होइन, एकदम होइन। एउटा तपाईँको एउटा होइन, एकदमै गलत, गलत।
त्यो हो तपाईँहरूको आन्दोलन?
एउटा यस्तो हाम्रो मिडिया, ओहो होइन, एकदमै गलत, गलत, गलत प्रसार।
गलत सन्देश दिने तपाईँले जनतामाथि। आज बताउनुहोस्, झुटको खेती नगर्नु होला।
झुटको खेती त तपाईँहरूबाट भयो भन्छु म।
होइन, हजुरहरूबाट भयो त्यस्तो हुन्छ, अराजक भयो, त्यहाँ मानवीय क्षति भयो।
होइन, प्रत्यक्ष देखिरहेका छन्। हेर्नुहोस्, सिभिल मान्छेले पिस्तोल बोकेर हिँडिरहेको छ, एउटा व्यक्तिको घरभित्र पसेर असुर ग्यास हानिरहेको छ, प्रत्यक्ष देखिरहेको छ, सिसी फुटेजबाट देखिरहेको छ। त्यस्तो हुँदा हुँदै पनि तपाईँहरूले देख्दा देख्दै पनि होइन, एकदमै गलत, गलत प्रसार कहिले पनि नगरिदिनु होला।
त्यो त तपाईँहरूले अराजक गरेपछि उहाँहरूले सुरुवात गर्नुभएको हो। ढुङ्गा मुढा गर्न पाइन्छ?
बिन्ती छ, बिन्ती छ।
अनि आन्दोलन घोषणा गर्ने शान्तिपूर्ण ढङ्गले भन्ने, अनि तपाईँले त्यसो गर्नु मिल्छ?
मेन कुरा मिडियाकर्मीलाई म होइन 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 होइन, एकदमै होइन, एकदमै गलत प्रसार नगरिदिनु होला।
तपाईँहरूको यो राम्रो हो त?
यो गलत
देशभक्त पत्रकार ज्यूको त्यहाँ निधन भयो, जानै जाने तपाईँले घरभित्र पसेर आगो लगाइदिनु, उहाँभित्र कोठामा भएको बेलामा रिपोर्ट लिने क्रममा तपाईँहरूको टिमले आगो बालिदिनु भयो।
पहिलो कुरो त होइन, होइन, एकदमै गलत, गलत, गलत प्रसार हो। होइन होइन, देख्नु भएको छ त, देख्नु भएको छ त त्यहाँ।
शरीर बर बिचरा उहाँको जिउँदो शरीर जलेर तहस नहस भयो।
होइन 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 होइन, एकदमै गलत प्रसार हो यो। मेन चाहिँ पहिलो नम्बरमा त उहाँहरूलाई जब जुन हाम्रो सुरजजी र सबिनजीलाई चाहिँ उहाँहरूको मृतकको चाहिँ श्रद्धाञ्जली भन्दै उहाँलाई चाहिँ
सुरेश रजक भन्नुहोस्।
ठिक छ, दुईजनालाई चाहिँ म के गर्छु भने उहाँहरूको चाहिँ चिर स्वास्थ्यको कामना गर्छु म, पहिलो कुरा त। अब दोस्रो नम्बरमा के छ भने दुईजना घाइते हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। र अर्को नम्बरमा हाम्रो एउटा चाहिँ सरकार नालायक भन्छु म, नालायक सरकारको पक्षबाट अराजक बनाइयो। त्यहाँ कुनै पनि कार्यक्रम सुरुवातै नहुँदै असुर्यास हान्ने त्यस्ता त्यस्ता घटनाहरू चाहिँ पहिले अराजक गराइयो। अराजक तत्त्वहरूले बिथोल्नको लागि कार्यक्रम होइन, कार्यक्रम मैले एउटा कुरो के पशुपतिनाथ अगाडि, हामी पशुपतिनाथको अगाडि बसिरहेको छौँ।
होइन, त्यो त तपाईँहरूले सुरु गरेपछि त्यस्तो भयो क्या। झुटो नबोल्नु, तपाईँले आज प्रष्ट भन्नुपर्छ।
म एउटा हिन्दूवादी होइन, हिन्दूवादी होइन, शान्तिपूर्ण हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
अराजक आन्दोलन गरेर कहीँ राजा आउँछन्? राजा आउनलाई शान्तिपूर्ण ढङ्गको आन्दोलन हुनु पर्यो। व्यक्तिप्रति, व्यक्तिको भवनप्रति लक्षण गरेर तपाईँले चाहिँ ढुङ्गामुढा हान्नुपर्छ?
होइन होइन होइन, त्यो व्यक्तिको घरमा किन गइयो त?
त्यसरी ढुङ्गा हान्न पाइन्छ? अनि भाटभटेनीमा किन लुट्न गयो?
सरकारी व्यक्ति गएर किन गइयो? किन भाटभटेनी कुनै एउटा अराजक व्यक्तिले गर्यो होला, त्यसको छानबिन गर्नु पर्यो नि, सरकारले गर्नु पर्यो नि।
भाटभटेनीमा कसले गर्यो भनिदिनुहोस्। तर तपाईँहरूकै राजावादीको देखिन्छ त्यो सबै।
त्यो त सरकारले छानबिन गर्ने होइन र।
सरकारले अब छानबिन गरेर देखाओस् न त ल, को रहेछ के रहेछ त, प्रत्यक्ष त सीसीटीभी फुटेजमा देखाओस्।
जनतालाई लडाएर तपाईँहरू कुल्याम भाग्ने, तपाईँहरू भाग्न पाइन्छ?
जति मान्छे जति हामी भाग्दैनौँ, हामी भाग्दैनौँ, भाग्दैनौँ हामी, होइन होइन होइन, हामी कहीँ पनि जाँदैनौँ, कतै पनि जाँदैनौँ हामी।
दुर्गा प्रसाई एकतिर भाग्ने, सौगात नेपाल एकतिर भाग्ने, दिपक बस्नेत तपाईँ एकतिर भाग्ने, अनि आन्दोलन कसरी सफल भयो त?
यदि हामी सच्चा देशभक्त माटोलाई माया गर्ने मान्छे, हामी कुनै ठाउँमा पनि भाग्दैनौँ। हामी यही देशमा बसेर
देख्यो तपाईँले माया गर्ने नगर्ने भन्ने कुरो जनताले दुधको दुध पानी पानी छुट्याइसके, छुट्याए जनताले।
हेरिसकेका छन् त, हेरिसके त हिजो। अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्, छुट्याउँछन् छुट्याउँदैन सब
कसरी हेर्नु अब? अब जनताले पत्याउँदैन तपाईँहरू जस्तो नालायकहरूलाई।
पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुरा जनतालाई हामीले निर्णय गर्न दिएको छौँ। निर्णय जनताले गर्नेछन्। त्यो निर्णय आएपछि त्यस पछाडि म फेरि तपाईँको यस्तै यही बहसमा आएर तपाईँलाई म फेरि त्यो पुनः एउटा चाहिँ अभिव्यक्ति दिनेछु।
त्यो कार्यक्रममा तपाईँ देख्नु भएन, तपाईँ भाग्नु भएछ, एउटा झोला बोकेर तपाईँ भागेको भिडियो सामैसँग भाइरल भएको छ,
होइन, म थिएँ, होइन, म त्यहीँ छु, होइन, म त्यहीँ छु, म त्यही कार्यक्रममा छु र त्यहाँ के त अराजक भएर चाहिँ फैलाएर चाहिँ सबै त्यहाँ तहस नहस भइसकेपछि हामी त्यहाँबाट चाहिँ बस्न नसक्ने स्थिति बनाइसकेपछि हामी भागेको होइन, हामी चाहिँ त्यहाँको चाहिँ
अनि भागेको भन्नु न। तपाईँ एक्लै एउटा कुनामा गएर, एउटा रोडमा गएर तपाईँले बोल्दै हुनुहुन्छ, टिकटकमा पनि तपाईँकोमा भाइरल भएको छ।
त्यस्तो भन्न मिल्दैन, कहिल्यै पनि रोक्दैनौँ हामी। एउटा हामी चाहिँ हिजो पुर्खाको पालादेखि लडेर आएको हामी, त्यो कारणले गर्दाखेरि हाम्रा पुर्खामा पनि हाम्रा बाबुबाजे लडेर आएको र हामी पनि लड्न तयार छौँ। हामीलाई कोही
कोही भागेर भक्तपुर पुग्ने, कोही दुर्गा प्रसाई टाप कहाँ हो कहाँ थाहा छैन, तपाईँ उता बुढानीकण्ठतिर पुग्नु भएछ।
होइन, यो गलत गलत, यो एकदमै गलत सम्प्रेषण, कहिले पनि गलत सम्प्रेषण नगरिदिनु होला। एकदमै म ध्रुव सत्य हजुरलाई चाहिँ बिन्ती गर्छु, मिडिया मार्फतमा बिन्ती, कहिल्यै पनि गलत सम्प्रेषण कहिले पनि नगरिदिनु होला। यहीँबाट म हजुरलाई चाहिँ के त एउटा बिन्ती गर्छु। त्यो कारणले गर्दा सत्य कुरालाई सत्य भनिदिनुहोस्, असत्य कुरालाई असत्य भन्नुहोस्, ठिक हो, म मान्छु।
त्यहाँको नागरिकमा तपाईँहरूको आन्दोलन गर्दा एकजना नागरिक युवा देशभक्तको ज्यान गएको छ, अर्का देशभक्त चौथो अङ्ग सञ्चारकर्मीको त्यहाँ जिउँदै चाहिँ आगो लगाएर तपाईँहरूले त्यहाँ
त्यहाँ
तालचा लगाएर, गेटमा तालचा लगाई लगाई जिउँदो पत्रकारलाई आगो लगाई लगाई तडपी तडपी मार्नुभयो तपाईँहरूले।
त्यो होइन, त्यो एकदम गलत, त्यो गलत हो, त्यो कारणले त्यो गलत होइन, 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 त्यो गलत हो।
झुटो नबोल्नुहोस्, झुटो बोल्न मिल्दैन, आज प्रष्ट भन्नुपर्छ।
त्यहाँ त्यस्तो भएकै छैन। त्यहाँ चाहिँ कस्तो भयो भने षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर राजावादीलाई फसाउनको लागि देखिन्छ त को को थियो त, छानबिन हुन्छ नि, अब छानबिन गर्छ होला नि त सरकारले गर्नु पर्यो नि, अब गर्नुपर्छ।
को थियो षड्यन्त्रकारी? षड्यन्त्रकारी को थिए? हेर्नुहोस्, गणतन्त्रवादी मोर्चाहरूको छुट्टै एउटा शान्तिपूर्ण ढङ्गले खबरदारी गरे, तर तपाईँहरूले अराजक गर्नुभयो।
यदि सरकारले छानबिन गरेन भने, यदि सरकारले होइन, यदि सरकारले छानबिन गरेन भने होइन, तपाईँ यसमा कहिले पनि ढिपी नगर्नुहोस्।
राजावादीहरूले अराजक गरेकै हो, गरेकै हो, झुटो नबोल्नुहोस्।
म तपाईँलाई पटक पटक भनिरहेको छु, एउटा कुनै पनि गलत सम्प्रेषण गर्नुभयो भने तपाईँहरूलाई नै भोलि जनताले
लाखौँ जनता झार्ने प्रचण्डको कार्यक्रममा मोर्चा गठबन्धनको कार्यक्रम यस्तो सान्दर्भिक भयो कि जनताले आज त्यो कार्यक्रम देखेर जनताहरू खुसी भएका छन् भने तपाईँहरू कार्यक्रम देखेर जनताहरू दुखी भएका छन्।
ठिक छ त, जनताले भोलि न्यायालय छ त, मैले भनेको छु त, जनताको न्यायालयमा हामी सोध्छौँ भनेकै छ त। हामीले केही भन्दै भन्दैनौँ, मैले त केही भन्दै भन्दिनँ। भोलि जनताले नै न्याय हो। अब तपाईँको राम्रो रहेछ कि हाम्रो राम्रो रहेछ कि राजा राम्रो रहेछन् कि गणतन्त्र राम्रो रहेछन् भन्ने कुरो जनताले न्याय, जनताको न्यायबाट हामी चाहिँ न्यायबाट चाहिँ हामी के गरिन्छौँ त, त्यसलाई चाहिँ छुट्याउने छौँ। छुट्टिसकेपछि भोलि ठिक छ, राजतन्त्र फर्काएर हिन्दू राष्ट्र बनाएर देशलाई समृद्धि बनाउने बाटोतिर जनताले लान्छन् र लानेछन्।
तपाईँले राजतन्त्र फर्काउने बाटो तपाईँले खोज्नु भएन, तपाईँहरू अर्को दिशातिर जानुभयो।
किन नखोज्ने? होइन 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 होइन,
प्रष्ट देखे जनताले, देखे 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 तपाईँहरूको अराजक गतिविधि जनताले देखे।
हिजो के गणतन्त्र लाउनलाई कति होइन, केही भएकै छैन अहिले त, अराजक भएकै छैन।
झुटो नबोल्नुहोस् दिपक बस्नेत, झुटो नबोल्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस्, अहिले त के होइन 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 होइन, गलत कुरा
तपाईँहरू झुटको खेती झुटको खेती गर्न पाइन्न। सञ्चारकर्मीको हत्या गर्ने तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले अब राजतन्त्र ल्याउँछु भनेको हेर्नुहोस् हेर्नुहोस्,
होइन, गलत कुरा। तपाईँहरू हो यस्तै तपाईँहरू जस्तो अराजक कुरालाई चाहिँ अगाडि ल्याउने भएको भएर तपाईँहरू जस्तो मान्छे चाहिँ त्यस्तोमा परेको
होइन, राजतन्त्र ल्याउनु भनेको तपाईँहरू दिवा सपना हो। यो कुरा तपाईँ सपनामा हुनुहुन्छ।
ठिक छ।
तपाईँहरू
रात्रि सपना र दिवा सपना तपाईँहरूलाई भइसकेपछि देखाउँछु म।
अर्काको ज्यान लिएर कहीँ राजतन्त्र आउँछ?
आज नभन्नुहोस्, आज नभन्नुहोस्, न्यायालय जनता हुन्, न्यायको जनताको न्यायबाट भोलि चुनाव हामी ल्याइसकेपछि तपाईँहरू जस्तो मान्छेलाई हामी अगाडि ल्याएर कटघरमा उभ्याउनेछौँ। त्यस पछाडि देख्नुहुनेछ यदि राजतन्त्र रहेछ कि गणतन्त्र हो रहेछ कि यदि के रहेछ भने त्यतिखेर हामी देखाउनेछौँ।
कहिले देखाउनुहुन्छ तपाईँहरूले?
सुरु भइसकेको छ।
तपाईँले सक्यो, हिजोबाट तपाईँहरू कुलेआम ठोक्नुभयो, भाग्नुभयो, जनताले हेरिसके।
हेर्नु होला, हेर्नु होला, सयौँ
दुर्गा प्रसाई उहाँ वीरगञ्जको बोर्डर कटिसके, रक्सोल कटेको जनताले सन्देश पाइसके।
हामी जस्ता होइन, होइन, छैनन्, छैन, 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 हामी जस्ता सयौँ मान्छे हाम्रा पछाडि छन्।
तपाईँ लुकी लुकी यहाँ भित्रभित्र बहसमा हुनुहुन्छ।
होइन, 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 किन लुक्ने? खुलेआम छिर्नु म जाने।
अब तपाईँ जस्तो व्यक्तिहरू सडकमा जानु त तपाईँहरूको हात खुट्टा भाँच्नुहुन्छ जनताले। अब
ठिक छ त, भएको छ भने ठिक छ, जनताले भएको छ भने ओके। अहिलेका गणतन्त्रवादी जस्तो सुरक्षा घेराभित्र म हिँड्दिनँ। ल, भोलि म सत्ता आएछु भने पनि एउटा मान्छे, एउटा व्यक्ति, एउटा सहारा मात्रै लिएर म हरेक जनताको घर घरमा, हरेक जनताको माझमा, हरेक जनताको बाटोमा जान्छु म। ल, यो आँट मसँग छ, एक्लै जाने दम छ, म एक्लै जान्छु।
एक्लै जाने दम छ? कहाँ छ दम?
ल, एक्लै हेर्नु होला, भोलि हामी सत्तामा पुगेको खण्डमा म एक्लै जनतासँग गएर, जनताको घर घरमा गएर जनताको दिँदैछु म।
खोइ त तपाईँ बोल्ने एउटा, जब तपाईँ मन्त्री भएपछि तपाईँले सुरक्षाकर्मीको घेराभित्र तपाईँ हिँड्नुहुन्छ।
हेर्नु होला न, यो आज बोलेको शब्द तपाईँले रेकर्ड गरेर राख्नु होला, डिलिट नगर्नु होला। यो शब्द जुन दिन म सत्तामा पुगेको हुन्छु त्यो दिन तपाईँले ल्याएर अगाडि ल्याएर देखाउनु होला। म जनताको खेतबारीमा गएर जनता सँगसँगै कृषकको लागि म लडेको। अहिले मलाई कृषक चाहिएको छ, मलाई देशको उत्पादन चाहिएको छ, मेरो देशको कला कारखाना चाहिएको छ, मलाई राजनीतिक चाहिएको होइन। मेरो जनता, मेरो देशका चाहिँ युवा चाहिँ खाडी मुलुक गएर चाहिँ अर्काको भारी बोक्न तयार छन्। मलाई त्यो चाहिँ मलाई विडम्बना भएर मेरो म आत्मा रोएर मेरो छातीमा मेरो मुटुले नमानेर मेरो मुटु धड्किरहेको छ, त्यस कारणले म यो राजनीतिमा आएको।
अब कहिलेसम्म आन्दोलन गर्ने तपाईँहरू?
म ल्याएरै छोड्छु, म यो देशमा समृद्धि र सुशासन बनाएर छोड्छु, कानुन बनाएर छोड्छु। ल, कुनै गणतन्त्रवादीले कुनै व्यक्तिले रोकेर देखाओस्, त्यतिखेर म तपाईँहरूको यो मिडिया सामु फेरि पनि आएर म गर्नेछु।
तपाईँ गोली खान तयार भएको?
म गोली मात्रै होइन, जतिवटा हानोस् न, जतिवटा हानोस्, 5वटाले पुग्दैन, 18वटा भन्दा माथि हानोस् न, 18वटा भन्दा माथि हानोस्, बल्ल मर्न तयार छु।
कतिवटा गोली खान तयार भएको भन्नुहोस् आज? कतिवटा? 5वटा, 6वटा, 10वटा?
18वटा भन्दा तल गोलीले मलाई मार्न सकेछ भने म पनि यो देशको देशभक्त होइन।
इन्द्रबाबु चन्द्र होइन भन्नुहोस्।
किन जाने त्यहाँ? म देशभक्त होइन, म देशभक्ति मान्छे। मेरा देशका चाहिँ जनता ल हेर्नुहोस् त कति गएका छन् अर्काको देशमा भारी बोक्नलाई, सधैँभरि अनि भारी बोकाउने, गणतन्त्रवादीले भारी बोकाउने। हिजो र आज हेर्नुहोस्, खाना पाएका छैनन् विदेशमा गएर। हेर्नुहोस् जापानमा जाने मान्छेको कस्तो हालत छ, चामल खान पाएका छैनन्, रातभरि सुत्न पाएका छैनन्। के यी हाम्रो जनता होइन नि? यी के खुसीले गएका हुन् यिनीहरू? अर्काको देशमा नखाई नखाइकन पैसा कमाएर दुई पैसा कमाएको रेमिटेन्स यिनीहरू खाएर चाहिँ रजाइ गर्ने।
हिजो भएको त्यो क्षतिपूर्ति तपाईँले जिम्मा लिनुपर्छ। बताउनुहोस् आज।
हामीले होइन, छानबिनले लिन्छ, छानबिन गरेर देखाओ सरकारले। यदि राज संस्थाबाट गलत भएको रहेछ भने राज संस्थावादीहरूले तिर्छन्, यदि होइन रहेछ भने सरकारलाई कटघरामा ल्याएर उभ्याएर अगाडि राखेर हात बाँधेर तिराउन सकेपछि मेरो नाम नल्याओस्।
तपाईँको तागत छ, तपाईँको तागत छ, कहाँ कति छ?
तागत छ, तागत छ, जनताले गर्छन्, जनताले गर्छन्। हामी हाम्रो होइन, जनताको तागत छ। मैले जनतालाई भने अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्।
अब हेर्छौँ हामी, हेर्छौँ। अब तपाईँहरू जस्ता ठग प्रवृत्तिहरूका, तपाईँहरू जस्ता अराजकहरूलाई जनताले देखाउँछन्। अब हेर्नुहोस्,
को ठग को लुटेरा भन्ने कुरा जनताले राम्रोसँग न्यायालयमा लगेर राखिरहेका छन्, उनीहरूले भनी पनि रहेका छन्। र अब हेर्दै जानुहोस् न, देख्नुहुन्छ त अब।
अब तपाईँ मृतक परिवारले भनिसके, अब हामी हाम्रा जसरी हाम्रा श्रीमानहरूलाई घुमाए त्यस्ता अराजकहरू हामी छोड्ने छैन भनेर परिवारले भनिसकेका छन्।
ठिक हो, ठिक हो, हो हो। उहाँ जस्ता अब हजारौँ मान्छे सडकमा आउनुहुन्छ, उहाँ जस्ता हजारौँ मान्छे सडकमा आउनुहुन्छ। अब सुरु हुँदैछ, यो त सुरु मात्रै भयो।
जनता सडकमा उतार्ने, जनतालाई मार्ने, तपाईँहरू सिधै भाग्ने
उतार्ने नमार्ने, मार्ने त सरकारले मारेको, सरकारले मारेको।
देखिसक्यौँ हामीले, जनताले देखिसके।
कार्यक्रम सुरु नहुँदैकन असुर ग्यास हान्न सक्ने कस्तो नालायक सरकार।
अनि ढुङ्गा किन हान्नुभयो? अर्का घरमा किन हानियो?
त्यो त किन घरबाट चाहिँ प्रहार गरियो त?
अर्का घरमा किन आगो लाउन जानुभयो? किन भात भाट्नमा जानुभयो?
किन
किन अराजक गर्नुभयो? तपाईँहरूको अराजक
हाम्रो होइन, हाम्रोले होइन, हाम्रा कसैले पनि गरे।
कसले हो त?
ल ठिक छ, एउटा व्यक्ति हाम्रो राजाबादीको एउटा व्यक्ति देखाओस् न के हिजो एउटा चाहिँ कार्यक्रममा जाँदाखेरि तपाईँको चाहिँ नेपाली झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्न पाउने, नपाउने, यो नेपाल सरकार कस्तो नालायक रहेछ त? कहाँको सरकार हो यो? एउटा नेपालको झन्डा बोक्न नदिने हो, नेपालको झन्डा बोक्न नदिने भनेपछि यो को हो?
सरकार नेपाल सरकार जनताको सरकार हो।
कस्तो खालको सरकार हो?
को हो त केपी ओली? बताउनुहोस् आज दीपकजी, भन्नुहोस्
हो हो, अब यही भन्दैछु म, हो नेपालको राष्ट्रिय झन्डा बोक्न नपाउने जनताले नेपालको राष्ट्रिय झन्डा नपाउने भन्ने हुन्छ? एउटा राष्ट्रिय झन्डा बोक्न नपाउने भन्ने हुन्छ? यिनीहरू कहाँको देशकै, हाम्रो देशका रहेछन् त यिनीहरू, देशभक्ति रहेछन् हो।
कहाँ कहाँ रहेछन् भन्नुहोस्।
अब कहाँका रहेछन् भने अब जनताले देखाउँछन्, हामीले होइन। हामीले त एउटा जनतालाई आह्वान मात्रै गर्ने हो, हामीले जनतालाई आह्वान मात्रै गर्ने हो, जनतालाई त हामीले बोलाउने मात्रै हो, जनताले साथ दिन्छन्।
जनताले साथ दिन्छन् त?
पक्कै
दिन्छन्। हिजो पनि दिएका छन्, हिजो गणतन्त्र ल्याउन पनि जनताले साथ दिएका थिए, तर गणतन्त्र राम्रो भएन भने राजतन्त्र ल्याउनुपर्छ भनेर जनता आफै आइसकेका छन्। अब को हो त न्यायालय? देख्नु भएको छैन तपाईँले, देख्नु भएको छैन, प्रत्यक्ष देख्नु भएको छ त। त्यस कारणले अबको दिनमा राजतन्त्र स्थापित हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। बेचेर खाए हिन्दू भन्ने शब्द खै देशमा चाहिँ मन्दिर मन्दिरमा चाहिँ हरेक ब्राह्मण जाति पुजारी हरेक चाहिँ जात जातिका मान्छे मिलेर पूजा गरिरहेको थियो। अहिले गएर के भन्यो, के भयो? हिन्दू भन्ने शब्द हटाइदियो, संविधानबाट हिन्दू भन्ने शब्द हटाइदियो। यस्तो हुँदा पनि जनतालाई के त जनता भ्रममा सधैँभरि भ्रममा बस्ने
तपाईँहरू अराजकहरूले हेर्नुहोस्, तपाईँको अराजक तपाईँहरू बर बिचरा त्यो विश्वकर्मा जस्ता सुनुवारहरू जस्तालाई मन्दिर पढ्न नदिने तपाईँहरू होइन।
होइन, उहाँहरूलाई होइन, उहाँहरूलाई पुजारी राखेको छौँ हामीले। हेर्न जानुहोस्, पश्चिमका मन्दिरमा गएर छन्, अहिले पनि छन्, बुझेर आउनुहोस्, पत्रकार भएपछि बुझेर आउनुहोस्।
कहिले राख्नुभयो? झुटको खेती नगर्नुहोस्, हावाबारी कुरा नगर्नुहोस्।
तपाईँलाई म यो मन्दिर त्यो तपाईँले बुझेर आउनुहोस्, अनि म भन्छु कुन मन्दिरमा छन् भनेर।
त्यही भएर होला अस्ति सिरा जिल्लाको त्यहाँ सत्तामा आएको लाउँदाखेरि त्यहाँ अपवित्र हुन्छ भनेर त्यहाँ दलितको घर भत्काउने तपाईँहरू जस्तो अराजकहरू
किन आउनु भएन त? होइन, किन आउनु भएन? हो, दलितलाई ल्याएर कस्तो मजाले त्यहाँ चाहिँ वाचन गर्न लाग्यो, देख्नु भएन? देख्नु भएन?
त्यो होइन। सिरा जिल्लाको कुरा गरेको छु मैले, सिरा औराई गाउँपालिकाको त्यहाँ होइन, अर्का कुरा नगर्नुहोस्।
होइन, पशुपतिको कुरा गर्नुहोस् र पशुपतिको कुरा गर्नुहोस्, पशुपतिको कुरा गर्नुहोस्।
मैले भनेको जवाफ दिनु, तपाईँ मैले भनेको जवाफ दिनुहोस्।
पशुपतिमा ल्याएर हामीले पशुपतिमा विश्वकर्मा नेपाली हो, उहाँ नै हिन्दूवादी हो।
होइन, ती त विजय मूर्ति महाराजलाई धन्यवाद दिन्छौँ हामीले, तर तपाईँले होइन होइन, उहाँ त छुट्टै पाटो हो, तर तपाईँहरूले प्रतिबन्ध लगाउनु, उहाँले खुलाइदिनु भयो, उहाँले खुलाउनु भयो, तर तपाईँले सिरा जिल्लाको एक सप्ताहमा आएकोमा दलितलाई बर बिचरा अपवित्र हुन्छ भने छिमेकीको दलितको घर भत्काइयो, त्यहाँको मेयर र त्यहाँको टोल सुधार समिति अध्यक्ष तपाईँहरू मिलेर पस्दैन हामी।
होइन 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 होइन, कहिल्यै पनि हिन्दूवादी, हिन्दू भनेका कहिले पनि सनातनी हिन्दू भनेको हुँदैनन्। पत्रकारज्यू, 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 पक्नुहोस् न, पक्नुहोस्, मेरो कुरा बुझ्नुहोस् न पहिला।
भयो, छोड्नुहोस्, भयो, बन्द गर्नुहोस्।
होइन, कुरा मात्रै गरेर हुँदैन पत्रकारज्यू, कुरा मात्रै गरेर हुँदैन।
धन्यवाद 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 धन्यवाद।
हामीले होइन, सुन्नुहोस् पहिला, पक्नुहोस्, म जनतासँग पहिला गरेर जान्छु, पक्नुहोस्, एक मिनट पक्नुहोस्, न तपाईँ नआत्तिनुहोस्, तपाईँ भाग्न नखोज्नुहोस्, भाग्न नखोज्नुहोस्, अब भाग्न नखोज्नुहोस्, भाग्न पर्दैन, हामी कहीँ जाँदैनौँ।
भयो भयो भयो। होइन, तपाईँ भाग्न कोसिस, तपाईँ भागेको हिजो,
हामी एकदम मजाले जनतालाई आह्वान गरेर मैले भनिनँ कुनै सुरक्षा घेरा बाहिर सुरक्षा ठिक छ, ठिक छ।
तर अन्तिममा बताइदिनुहोस् जनतालाई, अन्तिममा छौँ, अन्तिममा हामी बताउनुहोस्।
मैले जनतालाई के आह्वान गरेको छु भने हामीले हरेक जात जाति हामी एउटै फुलबारी हौँ, एउटै फुलबारीमा बसेर हामी सबैजना मिलेर देशको समृद्धिलाई अगाडि बढाउनको लागि, देशलाई उन्नतिमा लानको लागि हाम्रो जस्तो एकदमै सुन्दर देशलाई बेचेर सकाइदिए। अहिले नेपाल आमा रोइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हरेक युवाहरू देशमा नभएको अवस्था छ, यस्तो रित्तो खाली एउटा मलामी जाने मान्छे छैन। त्यस कारणले गर्दाखेरि अब हामी चुप लाएर बस्ने छैनौँ। अब हामी जनतालाई के आह्वान गरेका छौँ भने जनताकै लागि, जनताकै सुशासनको लागि आइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् र तपाईँहरूको लागि हामी घर घरमा आएर तपाईँहरूको सहयोगको लागि हामी आह्वान गर्नेछौँ।
धन्यवाद हजुर, हस् त।
धन्यवाद।